भाषण दिएको होइन, यो कुरा बुझ्नुहोस्। भाँडा माझ्न जा भने भाँडा माझ्न गएको छु, म भाँडा माझेर आएको होला, के फरक पर्छ? विदेशमा थोरै कोही अधिकृतलाई नि यहाँ चाहिँ अफसर बन्न त आएको होइन नि त। विदेशमा कोही पनि त्यस्तै हो, दिनभरि लकडाउन अनि बेलुका र बिहान खुल्छ अरे। थोरै बिहान बेलुका त्यो कोरोनाको आँखा छैन, बिहान बेलुका त्यो आउँदैन। अरे यार के कुरा गरेको? थोरै कुनै विप्लवको बन्द, कुनै पार्टीको बन्द हो होइन नि त। यो के हो भने यो त खतरा रोग हो, यो विश्वले स्वीकारेको कुरा छ। अनि यतिकैमा फेरि कतिले के भन्दाखेरि त विदेशमा बसेर नेपालीलाई डराउनु, अरे बाबा विश्वले स्वीकारेको कुरा हो, डराउनु भनेको राम्रो कुरा हो। यो बेलामा डराउनु पर्ने हो, यो बेलामा दादा बन्ने होइन, यो बेलामा डराउनै पर्छ। हेर्नुहोस् लासको कुरा अब लास त यो कोरोनाको लास छुन पनि मिल्दैन हो त, भएकै कुरा त्यही हो त। अनि कस्तो खतरा छ, छुन मिल्छ कसैले, तपाईँले भेट्न मिल्छ, तपाईँलाई कोरोना लाग्यो मलाई लाग्यो मै मरौला भोलि, अरू कोही पनि मरौला, कस्तो खतरा छ। बिरामी भइसक्यो कसैले छुन पनि पाउँदैन, त्यहाँ तपाईँ कन्ट्याक्टमा आउन पनि मिल्दैन। मर्ने भन्ने कुरा अन्तिम छ, त्यो स्वीकार्नुहोस्, किन स्वीकार्नुहुन्न? कतिपय मान्छेले विदेशको मान्छेले यस्तो भनेर नेपालतिर डराउनु दिस् भन्ने कुरा नि, अरे बाबा मैले डराउनु दिएर कोही डर्छ? यो सत्य हो, विश्व डराइरहेको छ, थोरै मैले डराउनु दिनुपर्छ। यही बेलामा हामीले धर्मको व्यापार नगरौँ, मेरो धर्मले तँलाई चाहिँ पाइल सन्चो पारिदिन्छ अरे अरे बाबा, त्यो त तपाईँहरूले भाइरल भएको कुरा हो, त्यो तपाईँलाई थाहा छँदैछ, त्यो मेरै गाउँको डाम्ना हो त्यो, होइन? यस्तो चाहिँ नि यही बेलामा चाहिँ धर्मको प्रचार गरौँ भनेको छ। अर्कोले फेरि हिन्दू क्याथोलिकको पनि कुरा गरौँ, चितवनमा चाहिँ पूजा गराएर चाहिँ आउनुहोस्, हामी चाहिँ कोरोना भगाउने भनेको छ। मेरै गाउँ जुम्लामा चाहिँ पुरै चाहिँ नि पञ्चबली भन्दै खसी लिएर गइरहेछ। यस्तो कुरा नगरौँ, यस्तो कुरा सुनौँ सिकौँ अन्तर्राष्ट्रियबाट। यो भनेको त्यस्तो कुरा होइन, यो भनेको भाइरस हो, यो भनेको खतरा हो, कुनैले पनि सन्चो गर्न सक्दैन। इभन डक्टर पनि खतराको अवस्थामा छ। यो अवस्थामा डक्टर पनि, डक्टर जस्तो मान्छे पनि आफै खतरामा छ अहिले, डक्टरले पनि तपाईँलाई केही गर्न सक्दैन। हेलो नमस्ते, म विकास साई, म अहिले फ्रान्सबाट, फ्रान्सको यो पछाडि आइफेल टावर देख्नुहुन्छ र फेरि यो मोनालिसा म्युजियम हो, यो पार्किङ हो, यहाँभन्दा माथि छ मोनालिसा म्युजियम। मैले यहाँभन्दा पहिला चाहिँ एउटा सामाजिक सञ्जालमा तपाईँले देख्नु भएको थियो, मैले एउटा नेपाललाई सन्देश भनेर चाहिँ एउटा कोरोना सम्बन्धी सुरक्षित रहनुहोला भन्ने मैले मेसेजहरू धेरै गरेको थिएँ। दुई तिनवटा भिडियोहरू धेरै जसो चल्यो। त्यो हुनाले धेरै जसो मान्छेले मलाई सपोर्ट गर्नुभएको छ, खुसी लाग्छ। तर मैले दिएको त्यसमा सन्देश चाहिँ के थियो भन्दाखेरि पत्रकारहरू ज्यू अलिकति चाहिँ होसियार भइदिनुहोस्, यति धेरै लापरवाही नगरिदिनुहोस्। किन चाहिँ तपाईँले अहिले भर्खरै यस्तो अवस्थामा पैसा कमाउनु पऱ्यो, भोलि दिन आउँछ पैसा, यदि तपाईँ हामी बाँचिएन भने किनको पैसा गर्ने, के पैसा गर्ने होइन? त्यो भने पहिला बाँच्न दिउँ, आफू बचाउँ र अरूलाई बाँच्न दिउँ। यदि तपाईँ हिँड्नुहुन्छ भने तपाईँ आफ्नो लागि खतरा मात्रै हुनुहुन्न, तपाईँ अर्कोको लागि पनि खतरा हुनुहुन्छ। जस्तो कि तपाईँको हजुरआमा, तपाईँको आमाहरू चाहिँ इम्युनिटी पावर कम होला, तपाईँ त यङ हुनुहुन्छ, दादा हुनुहुन्छ, तपाईँलाई केही नहोला, तर उहाँहरूलाई पनि हुनसक्ला, तर तपाईँलाई पनि छोड्नेवाला छैन है। फेरि 27 वर्ष 17 वर्ष मान्छेको पनि मरेको छन्। त्यो हुनाले तपाईँहरू पत्रकारै भए पनि तपाईँले पत्रकार हुनुभयो भनेर पुलिसले छोड्छ, तर कोरोनाले त छोड्दैन नि त। कोरोनाले थोरै पत्रकार भन्ने थाहा छ त होइन? त्यो हुनाले चाहिँ यो तपाईँले यो खतरा विश्वभरि नै फैलिएको यस्तो खतरा रोग चाहिँ यस्तो नगरिदिनुहोस्। किन तपाईँ अर्को कुरा चाहिँ के छ भन्दाखेरि यो अवस्थामा मान्छे यसै पनि डराइरहेको अवस्था छ। अहिले के त कतिजना मरे, अझ स्पेनमा यतिजना मरे, फ्रान्समा यतिजना मरे भन्छन्। जस्तो म यहीँ फ्रान्समै यहाँ दिनमा 500 जना मरिरहेको अवस्था छ होइन, सरी 499 जना हिजो मात्रै मरेको अवस्था छ। तर के छ भन्दाखेरि चाहिँ म यहीँ यति खुसीले बसिरहेको छु, ढुक्कले बसिरहेको छु, मलाई केही भएको छैन भनेर म किन लाइभ आएर यसरी बारम्बार मेसेज तपाईँलाई किन दिन्छु भन्दाखेरि तपाईँ पनि मलाई हेरेर कमसेकम इनर्जी लिनुहोस्। ए यो मान्छे यस्तो ठाउँमा, मतलब यो त खतरा ठाउँ हो नि त होइन, भनौँ अहिले नर्मली हेर्दाखेरि चाहिँ अब मृत्यु रेट कति भइसकेका छ, मान्छे कति मरिसकेका छन्, त्यो हुनाले यस्तो भइसकेका ठाउँमा यस्तो ठाउँमा पनि यो मान्छे सुरक्षित छ है भनेपछि हामी पनि सुरक्षित हुनु पर्यो भन्ने एउटा तपाईँलाई जानकारी होस्, हामी किन डराउने त भन्ने जानकारी होस् भनेर चाहिँ सुन्नुभयो पनि, मान्छेले हेरे पनि किन हेरे त यही कारणले हेरे, किन त यो मान्छे यस्तो ठाउँमा छ है, यो मान्छेले भन्यो है भन्ने भयो। अर्को कुरा के छ भन्दाखेरि केही कुरा मलाई जानकारी पनि हुन सक्ला, किनभने यहाँ मैले भोगेको हुनाले जानकारी हुन सक्ला, त्यो भनेको मैले तपाईँहरूलाई। अनि पत्रकारज्यूहरू चाहिँ के त त्यही न्युजलाई बारम्बार डबल तेर्पाई गरेर हाल्ने र हाइलाइट बनाएर हाल्ने, यो बेलामा मान्छे झन् पेनमाथि पेन, दुःखमाथि दुःख थप्ने, यो कुरा नगर्नु होला भनेको मैले। र यो लकडाउनको कुरा गरिरहेछ कतिपय। लकडाउन चाहिँ जस्तो तपाईँको लकडाउन के, लकडाउन भनेपछि तपाईँ आफै बस्नुपर्छ। जस्तो यहाँ पनि लकडाउन छ, हामी बाहिर जान पाइँदैन र हामी आफै पनि जाँदैनौँ। यदि जान पाइन्छ दिनमा एक हप्तामा दुईचोटि जान पाइने कागज पनि छ, जान पाइन्छ, तर हामी आफै पनि जाँदैनौँ। केही लकडाउन सरकारले गर्छ, केही लकडाउन आफैले गर्नुपर्छ। हेर्नुहोस् है, यो हामीले आफ्नो सुरक्षा गर्नु पऱ्यो नि त, कुरा त्यो हो। तपाईँले आफूले सुरक्षित गर्नु पऱ्यो त, अरूको लागि किन खतरा बनिदिने, आफ्नै लागि पनि खतरा हुन्छ हो। यो भन्न खोजेको मैले। तपाईँले कुरो नबुझिकन त के भइदियो त भने कतिपय मान्छे फेरि यतिखेर यो भन्दाखेरि चाहिँ विदेशबाट आएर भाषण नदिए भन्ने कुरो पनि सुनेँ मैले।
भाषण दिएको होइन। यो कुरा बुझ्नुहोस्, भाँडा माझ्न जा भने भाँडा माझ्न गएको छु, म भाँडा माझेर आएको ल, के फरक पर्छ? विदेशमा थोरै कोही अधिकृतलाई नि यहाँ चाहिँ अफसर बन्न त आएको होइन नि त। विदेशमा कोही पनि त्यस्तै हो। तपाईँहरू पनि कोही जानेमा रेडीमा हुनुहुन्छ होइन, कोही नजानु होला, देशको माया होला, देशको माया हामीलाई पनि छ। झन् विदेश आएपछि देशको माया झन् कति रहेछ भने बल्ल थाहा हुन्छ होइन। त्यस्तो हो। त्यो मान्छेले गाली गर्नको लागि गाली गर्नुभन्दा नि यो कुरा के हो त, यसले भन्न खोजेको के हो त भन्दाखेरि चाहिँ राम्रो कुरालाई लिनुपर्छ हामीले। यो मैले भनेको कुरालाई नडराइकन, जस्तो मैले भने आज मात्रै इटालीमा 900 मान्छे मऱ्यो भन्दाखेरि चाहिँ यो कुरालाई डरको रूपमा नलिएर ओ त्यता मरेछ है, यो कारणले मरेछ है भन्ने भयो। अनि अब मैले अर्को कुरा, हाम्रो नेपालमा चाहिँ केही न केही अहिले लकडाउन गरे कसरी गर्छन् भन्दाखेरि लकडाउन दङ पर्छु म त लकडाउन गर्ने मान्छे। अब दिनभरि लकडाउन अनि बेलुका र बिहान खुल्छ अरे, थोरै बिहान बेलुका त्यो कोरोनाको आँखा छैन, बिहान बेलुका त्यो आउँदैन। अरे यार के कुरा गरेको, थोरै कुनै विप्लवको बन्द कुनै पार्टीको बन्द हो होइन नि त। यो के हो भने यो त खतरा रोग हो, यो विश्वले स्वीकारेको कुरा छ। अनि यतिकैमा फेरि कतिले के भन्दाखेरि त विदेशमा बसेर नेपालीलाई डराउनु दिन्छ, अरे बाबा विश्वले स्वीकारेको कुरा हो। डोनाल्ड ट्रम्पले हाम्रो देशमा 2 लाख मान्छे मर्छ भनिरहेको छ, मैले थोरै भने हो। गुगलमा दिन्छ, सिएनएनले दिन्छ, दुनियाँ ठाउँबाट दिइरहेको छ न्युज, यस्तो न्युज दिइरहेको छ तपाईँहरू। अनि फेरि मलाई चाहिँ छोप्नुपर्ने कारण के छ, मैले झन् इन्फर्मेसन गराइदिएको। नेपालमा अथवा चाहिँ कुनै पनि ठाउँमा सबै ठाउँमा मान्छेले सबै न्युज हेर्दैन, युट्युब हेर्दैन, फेसबुक हेर्दैन। त्यो हुनाले मैले के छ भन्दाखेरि यो यसरी जानकारी दियो भने मान्छेले हेर्छन् नि त भन्ने हिसाबले हेर्न पनि हेरेँ, मलाई थाहा थियो हेर्छन् भन्ने कुरा। मलाई मात्रै हेर्छन् होइन, प्रधानमन्त्री पनि आउनुहोस्, प्रधानमन्त्रीले पनि तपाईँले पनि हेर्छन्, मलाई भन्दा झन् तपाईँले 1000 गुणा बढी हेर्छन् भनेको मैले एउटा भिडियो बनाउँदाखेरि मान्छेले कति 3-4 मिलियन मान्छे, 3-4 अझ बढी होला, 5-6 मिलियन मान्छेले हेरे एउटा मेरो भिडियो। सेयर 50-60 हजार, 100 समथिङ के 1 लाख समथिङले सेयर गरे मेरो भिडियो गऱ्यो भने प्रधानमन्त्री कतिले गर्छन् त? आउनुहुन्न। ठुल्ठुलो कलाकारहरूको ले पनि कतिले गर्छन् त? कलाकारहरू पनि आइदिनुहोस् भने कलाकारहरू आउनु भएको छ होला। अब मैले सबैको देखाए पनि छैन, सबैले मलाई भिडियो पठाउने कुरा पनि आएन है। फेरि त्यो कुरा चाहिँ तपाईँले जानकारी होस्, मलाई भिडियो पठाउनु हुन मलाई चाहिएको पनि छैन, आफ्नो ठाउँमा गर्नुहोस्। कतिपयले गरे पनि देखाएको छु, सहयोग पनि गरे देखाएको छु मैले होइन, म पनि सहयोग गर्छु। तर अहिलेको अवस्था गर्नुपर्ने अवस्था छैन। किन सहयोग सरकारी कोषमा गर्नुपर्ने, सरकारी पैसा जति पनि छ। र अर्को कुरा के छ भन्दाखेरि कोरोनाले त्यति महामारी भइसकेको छैन हाम्रो देशमा, नभइकन त्यतिकै अहिले भर्खरै यिनीहरूलाई पोस्ट्ने पार्ने पर्ने आवश्यकता छैन। भोलि गरौँला सहयोग त्यो आफ्नो ठाउँमा छ, तर अहिले यिनीहरूलाई दिनुपर्ने आवश्यकता छैन। हेर्नुहोस्, अब सहयोग गरे पनि के गर्ने, ठाउँमा पुग्ने हो कि होइन, त्यता टेन्सन छ फेरि होइन, ठाउँमा पुगाउँछ कि पुगाउँदैनन्, बिचमा हानिदिने हुन् कि होइन, 70 करोड 80 करोडको कुरा हुन्छ यहाँ हो। त्यो हुनाले यस्तो खालको खतरा हामीले बुझिदिनुहोस् भन्ने कुरा हो। मेन कुरा चाहिँ धेरै जसो मान्छेले मैले यो पत्रकारलाई सम्झाएको कुरा चाहिँ अस्तिको पल्ट युट्युबको मान्छेहरूले पनि भने सही हो भन्नुभयो हो नि त। नि तपाईँहरूले चाहिँ यो बेलामा फेरि अर्को कुरा के छ भन्दाखेरि चाहिँ पत्रकारले अलिकति हाइलाइट, अलिकति मसला, अलिकति हेर्नुपर्ने खालको न्युज नबनाइकन मान्छेले हेर्दैन। हामी नै त्यस्तो भइसक्यौँ अहिले। ल हेर्नुहोस्, खत्तम भयो, मऱ्यो मान्छे, सासै गयो, गिटिगिटी नै भयो भनिदिएपछि हेर्ने भइयो, अनि नर्मल अवस्थामा नहेर्ने भइयो। त्यो हुनाले पत्रकारले पनि काहीँ न काहीँ आफ्नो प्याटर्न चेन्ज गर्नुपर्ने आवश्यकता आयो। त्यहाँ त्यसो नगर्नुहोस्, यो बेलामा त्यस्तो नगरिदिनुहोस्, झन् झन् दुःखमाथि दुःख नफैलाइदिनुहोस्। अस्ति मात्रै बुटोलमा बसेका मान्छे कोरोना, बुटोलमा मान्छे मृत्यु भयो भनेको छ, कोरोना तल छुट्टै राखेको छ, ल मार्ने कोरोनाले मारे हो कि केले मारे ल हेर्नु पऱ्यो भन्ने मान्छेलाई चाहिँ नि त्रासदी भयो। मैले शुद्ध हेरेँ, कोरोना भनेको छ, बुटोलमा मान्छे मऱ्यो भनेको छ, म कोरोनामा मरेछ भन्ने भयो। हो, यस्तो खालको नगरिदिनु। ठुल्ठुलो न्युजहरूले त्यस्तो हालिरहेको हुन्छ, झुट्टा न्युजहरू। फेरि त्यही न्युज पहिलो पोहोर सालको न्युज त्यही न्युजलाई आजै फेरि सेयर गरिरहेको छ, मान्छे झुक्किन्छ, हेर्छ, ओहो। जस्तो सबभन्दा धेरै स्पेनमा कतिजना मान्छे कुन दिन मरेको छ त्यही ट्याक्क हेर्छ, फेरि यसरी ट्याक्क सेयर गरिदिन्छ, ओहो हेर्छ मान्छेले, रिच पैसा बढाउनुलाई, पैसा पछि कमाउला, कृपया पैसा पछि कमाउला, अहिले आवश्यक छैन पैसाको लागि, त्यति हतार नगर्नुहोस्। अहिले मानवता लिनुहोस्, एउटा मानवता। तपाईँ यो समस्या आयो भने तपाईँले पनि आउँछ, मैले भनिसकेँ नि पत्रकारलाई भनेर छोड्ने होइन, होइन सबैले आउँछ। त्यो हुनाले एक अर्काको लागि हामी सहयोगी बनाऊँ, भिडियो बनाऊँ, यस्तो खालको भनेको आफूले जे सकिन्छ। मैले भिडियो बनाएँ, मलाई कति धेरै मान्छेहरूले, महिला दिदीबहिनीहरूले, पुरुष दाजुभाइहरूले मलाई रिक्वेस्ट, फ्रेन्ड रिक्वेस्ट गर्नुभएको छ। विकास साई मेरो नाम हो, मलाई फेसबुकमा गएर हेर्नुहुन्छ, 1 लाख समथिङ 16,000 मान्छेले मलाई रिक्वेस्ट गर्नुभएको छ, मेरो पेजमा एड गर्नुभएको छ। अनि दुनियाँले चाहिँ मलाई ओहो ल तपाईँ सुरक्षित रहनु होला भनेका छन् मलाई। भनेपछि के त उनीहरूले मलाई एप्रिसिएट गर्नुभयो होइन। हो, यसरी हामीले राम्रो समाचार दियौँ अहिले यो बेलामा। राम्रो तरिकाले पनि पैसा आउन सक्छ, राम्रो तरिकाले पनि पपुलर हुन सकिन्छ। म यही कारणले अहिले यो तपाईँले फेरि अर्को भिडियो बनाउन सफल भएँ। यो अर्को भिडियो त्यही अस्तिको भिडियोले गर्दा फेरि बनाएको, नत्र भने कसले म कुरो सुन्छ, कुरो सुन्दैन नि त मेरो, कसले सुन्छ, थोरै सुन्छ, सुन्दैन नि। तर अब सुन्छ, किन सुन्छ त, यसले यस्तो भनेको थियो भन्ने हुन्छ।
हो। त्यो हुनाले मैले यस्तो राम्रो कुरा पहिले पनि गरेको थिएँ, अहिले मात्रै होइन, मैले धेरै पहिलादेखि नै यस्तो राम्रो कुरा गर्दै आएको। तपाईँले हेर्न सक्नुहुन्छ, गुगलमा पनि खोज्न सक्नुहुन्छ। म नेपालको राष्ट्रिय खेलाडी, मैले चाहिँ यस्तो योगदानहरू गरेको छु र समाजको सेवा पनि मैले गरेको छु, नगरे होइन। तर त्यतिखेर कसैले चिनेन। अब अहिले पनि ठिक छ, ढिलै भए पनि चिन्यो, ठिक छ, तपाईँले चिन्नुभयो, अझै पनि चिन्नुहोस्, चिनजान गरौँ, के फरक पर्छ। तर हामीले एकअर्कालाई सहयोग गरौँ। यो भनेको एकदम खतरा अवस्था छ। यो एकजना मान्छेले 5,000 5,000 6,000 मान्छेलाई फैलाउनेको, जस्तो कोरियाको कुरा गरौँ, एकजना मान्छेले 5,000लाई फैलाएको छ कोरियामा। यस्तो घटना कति कति इन्डियामा छ। जस्तो अस्ति भर्खर दुबईबाट गएको एउटा महिलाले डक्टरलाई सर्काले, डक्टरले 9जना परिवारलाई सक्ल्यो, 9जनाबाट फेरि उता चाहिँ 900 मान्छेलाई चाहिँ क्वारेन्टाइनमा राखेको छ इन्डिया दिल्लीमा। यस्तो घटनाहरू छ, विभिन्न यस्तो घटनाहरू छ। म यही घटना भन्छु, ठ्याक्कै काहीँ न काहीँ पत्रकारज्यूले अलिकति हाइलाइट गरिदिनुहुन्छ, फेरि के हुन्छ त भन्दाखेरि चाहिँ ल है यस्तो भन्यो भन्ने हुन्छ। यस्तो होइन, मैले कसैलाई पनि यस्तो त्रासदीपूर्ण बनाउने होइन, सजग बनाउन खोज्ने। मेरो कुराले कति सजग भएको छन् यो म लेखेर दिन्छु, यहीँ हेर्ने मान्छे कतिवटा हुनुहुन्छ होला। मैले मेरो कुराले गर्दाखेरि धेरै जसो मान्छेहरूले मेरो कुराले गर्दा सजग हुनुभएको छ, धेरै जसो मान्छेहरू मेरो कुरा सुन्नु पनि भएको छ। मलाई खुसी लाग्छ। अबदेखि पनि सुन्नु होला भन्न चाहन्छु म। मेरो खासै अरू केही पनि भन्नु छैन। मेरो भनेका कुराहरू धेरै जसोले मानिदिनु भयो, तर पत्रकार मित्रहरूले पनि खासै माने जस्तो लाग्यो। किन भन्दाखेरि चाहिँ पत्रकार मित्रले यो समयमा खासै त्यस्तो मैले न्युज देखाएको छैन, होइन, यो समयमा नहालिदिनुहोस्, तपाईँ पनि डराउनुहोस् यो अवस्थामा। अहिले भर्खरै तपाईँले न्युज नल्याउने बित्तिकै संसारै एउटा कमेन्ट चाहिँ मलाई चाहिँ हेर्न मन लाग्थ्यो, हामीले पत्रकारले न्युज नल्याए के हेर्ने भनेर एउटा मान्छेले भनेको थियो। अरे बाबा किन हेर्नु परेको छ अहिले? बाँचे पो त हेर्न पाइन्छ, अनि नबाँचेपछि के चाहिँ हेर्छौ त? अनि चाहिँ हामीले के हेर्ने हेर्ला, किन चाहियो होला त्यसलाई हेर्ला? अहिले भर्खरै न्युज हेर्नु पर्यो उसलाई, कतिजना मरेका छन् कतिजना बाँचेका छन् भनेर न्युज हेर्नु पर्यो। त्यस्तो छ। अब मान्छे कतिपय कस्तो शिक्षा छ, अब चाहिँ बन्दमा के भयो, अस्ति एउटा डाइलग पनि सुनेको थिएँ मैले, पुरै यसो बाहिर गोली चलाएको छ केही छैन भनेर यसरी लुकेर मान्छे हेर्न आइरहेको थियो भन्ने अवस्था हो। त्यो हुनाले तपाईँहरू यो कुरा बुझ्नुहोस्, यस्तो होइन है। तपाईँले चाहिँ एकदम संयम रहनुहोस्। यो भनेको खतरा छ, विश्वमा एकदम खतरा छ। जस्तो इटालीमा हेर्नुहोस्, फेरि फ्रान्समा छ, जस्तो यो जर्मनीमा त त्यति धेरै मृत्यु रेट छैन, स्पेनमा छ कति धेरै मान्छेहरू मृत्यु भएको छ। इटालीको रेन्ज हेर्ने हो भने 12-14 हजार रिकभरी भएको ठाउँमा 10,000 मान्छे मरिरहेको छ इटालीमा, यस्तो खतरा तरिकाले। सङ्क्रमण पनि 90,000 समथिङ कटिसकेको छ अहिले सङ्ख्या है। त्यसो भएर चाहिँ 90,000मा ल हेर्नुहोस् है, 14,000 रिकभर भएको छ भने 10,000 मरेको छ, 24,000 बाँकी पेन्डिङमा छ। उनीहरू के हुने हो, कसो हुने हो, उनीहरूलाई हामीले प्रार्थना गर्नुपर्छ, बाँचुन् उनीहरू दाजुभाइहरू पनि। यही बेलामा हामीले धर्मको व्यापार नगरौँ, मेरो धर्मले त्यसलाई चाहिँ पाइल सन्चो पारिदिन्छ अरे अरे बाबा, त्यो त तपाईँहरूले भाइरल भएको कुरा हो, त्यो तपाईँलाई थाहा छँदैछ, त्यो मेरै गाउँको डाम्ना हो त्यो होइन। यस्तो चाहिँ नि यही बेलामा चाहिँ धर्मको प्रचार गरौँ भनेको छ। अर्कोले फेरि हिन्दू क्याथोलिकको पनि कुरा गरौँ, चितवनमा चाहिँ पूजा गराएर चाहिँ आउनुहोस्, हामी चाहिँ कोरोना भगाउने भनेको छ। मेरै गाउँ जुम्लामा चाहिँ पुरै चाहिँ नि पञ्चबली भन्दै खसी लिएर गइरहेछ। यस्तो कुरा नगरौँ, यस्तो कुरा सुनौँ सिकौँ अन्तर्राष्ट्रियबाट। यो भनेको त्यस्तो कुरा होइन, यो भनेको भाइरस हो, यो भनेको खतरा हो, कुनैले पनि सन्चो गर्न सक्दैन। इभन डक्टर पनि खतराको अवस्थामा छ। यो अवस्थामा डक्टर पनि, डक्टर जस्तो मान्छे पनि आफै खतरामा छ अहिले। डक्टरले पनि तपाईँलाई केही गर्न सक्दैन, जति जस्तो डक्टर हो त्यस्तै हामी हो अहिले। त्यो हुनाले उनीहरूले पनि के भन्छ, घरमा बस्नुहोस्, आफू सुरक्षित रहनुहोस्, अरूलाई सुरक्षित। डक्टरहरू मरिरहेछन् इटालीमा, कति धेरै मान्छेहरू मरिरहेछन् हो। यो अनि अर्को कुरा चाहिँ के छ भन्दाखेरि मर्ने भन्ने कुरा अन्तिम सत्य हो, स्वीकार्नुहोस्। किन स्वीकार्नुहुन्न? कतिपय मान्छेले, विदेशको मान्छेले यस्तो भनेर नेपालतिर डराउनु दिस् भन्ने कुरा नि हो। अरे बाबा, मैले डराउनु दिएर कोही डर्छ? यो सत्य हो, विश्व डराइरहेछ, थोरै मैले डराउनु दिनुपर्छ? विश्व डराइरहेको छ मान्छे, राष्ट्रपति चाहिँ ठुल्ठुला मान्छेहरू रोगको फोटो आउन थालिसक्यो विश्वमा चाहिँ। अमेरिका जस्तो चाहिँ हाम्रोमा 2 लाख मान्छे मर्छन् भनेर चाहिँ ट्रम्पले भनिसक्यो भने मैले डराउनु दिएर डर्ने, नडराउनु दिएर नडर्ने हो होइन नि त। मैले जानकारी दिएको हो, जानकारी हुनुभयो, कति सजग हुनुभएको छ हेर्नुहोस्, तपाईँले सोध्नुहोस्, यो भिडियो हेर्ने मान्छे हेर्नुहोस्, तपाईँ घरमा सोध्नुहोस् मेरो भिडियो हेरेका छन् कि छैनन्। एउटा फलाना फ्रान्सले चाहिँ त्यहाँबाट दिएको थियो भनेर हेर्नु भएको छ कि छैन, हेरेर उहाँहरूले त्यो कुरालाई कति लागू गरेका छन्, डराएका छन्। डराउनु भनेको राम्रो कुरा हो, यो बेलामा डराउनु पर्ने हो, यो बेलामा दादा बन्ने होइन, यो बेलामा डराउनै पर्छ। हेर्नुहोस्, लासको कुरा अब लास त यो कोरोनाको लास छुन पनि मिल्दैन हो त, भएकै कुरा त्यही हो त। अनि कस्तो खतरा छ, छुन मिल्छ कसैले, तपाईँले भेट्न मिल्छ, तपाईँलाई कोरोना लाग्यो, मलाई लाग्यो, मै मरौँला भोलि, अब भोलि मै मरौँला अहिले भने मैले मेरो पत्रकारले यो न्युज हालिदिनुहुन्छ, अनि तपाईँहरूले ओहो यो म मरौँला भने यस्तो भने त्यस्तो होइन नि त। भोलि मै मरौँला, अरू कोही पनि मरौँला, कस्तो खतरा छ, बिरामी भइसक्यो कसैले छुन पनि पाउँदैन, त्यहाँ तपाईँ कन्ट्याक्टमा आउन पनि मिल्दैन, कस्तो अवस्था छ हो। यो अवस्था जानकारी गराइदिनु आफ्नो आफ्नो ठाउँबाट, तपाईँले कहाँबाट सक्नुहुन्छ, तपाईँले के जान्नु भएको छ त्यो जानकारी गराइदिनुहोस्। मैले के जानेको छु, मैले कस्तो म जानकारी गराउँछु, यो जानकारी गराउने कुरा हो, एकअर्काको विरोध गर्ने कुरा होइन।
के एउटा पपुलर भइसक्यो भने फेरि त्यसको खुट्टा तान्ने काम हो भने छुट्टै कुरा हो, नत्र भने त्यस्तो होइन। पपुलर किन हुनु पर्यो? म त्यसै पपुलर मान्छे छु। अलरेडी चाहिँ नि मेरो 1 लाख समथिङ फलोवर छन्, म चाहिँ युट्युब छ, च्यानल छ, दुनियाँ छ, मैले मेरै च्यानलबाट पनि हाल्न सक्थेँ, किन हालिनँ त भन्दाखेरि अहिले त्यस्तो होइन। मैले फेसबुकबाट रेकर्ड गर्ने, कतिपय मान्छेहरू रेकर्ड मेरो कुराहरू राम्रो मानेर रेकर्ड गरेर फेरि फरवर्ड गरिदिएर अवस्था छ। हो, त्यस्तो त्यस्तो कुराहरू हो, तपाईँहरूले बुझिदिनुहोस्, सबैजनाले बुझ्नुहोस्। पत्रकारहरूले त्यस्तो हाइलाइट कुराहरू चाहिँ विभिन्न नचाहिने नचाहिने कुरा हाइलाइट नगर्नुहोस्। होइन, जनताहरू पनि लकडाउन भनेर लकडाउनमा बस्दिनुहोस्। लकडाउनको मतलब इङ्ग्लिस नबुझे पनि घरमै बस्ने, घरमै बस्ने हो होइन, कुरा त्यस्तो हो। त्यत्रो बाहिर बाहिर हिँड्ने, लख लख हिँड्ने होइन सबैजना। अनि अर्को कुरा चाहिँ अब ठुल्ठुलो नेताहरू चाहिँ आएर आफ्नो आफ्नो सेलिब्रिटीहरू आएर अझै पनि को कोले गर्नुभएको छैन, बाँकी हुनुहुन्छ भने उहाँहरू पनि आएर भन्नुहोस् चाहिँ यसरी तपाईँले आफ्नो आफ्नो भिडियो बनाइदिनुहोस्, हात धुनुहोस्, सुरक्षित रहनुहोस्, घरमा बस्नुहोस् भनेर तपाईँले भनिदिनुहोस्। त्यो भनिदिनु भयो भने सबैले मान्छन्। त्यही हो। Thank you very much भन्न चाहन्छु म। नमस्ते।